एक साता अघिसम्म संकटमा रहेको इन्टर मियामीलाई लियोनल मेस्सीले पुरानै लयमा फर्काएका छन्। आइतबार बिहान भएको मेजर लिग सकर एमएलएसको खेलमा मेस्सीले 2 गोल गर्दै कोलम्बस क्रू विरुद्ध इन्टर मियामीलाई 5-1 को शानदार जित दिलाए। यो जितसँगै मियामीले लगातार दोस्रो जित हासिल गरेको छ। मेस्सीले खेलका सबै 5 गोलमा कुनै न कुनै रूपमा भूमिका निभाए। उनले 13औं मिनेटमा टाडेओ आलेन्देको गोलमा असिस्ट गरे। त्यसपछि 15औं र 24औं मिनेटमा स्वयं मेस्सीले गोल गरे। 64औं मिनेटमा लुइस सुआरेजको गोलमा पनि उनी संलग्न थिए। अन्तिमतिर 89औं मिनेटमा फाफा पिकौटलाई पनि गोलमा पास दिए। लगातार दुई खेलमा मेस्सीले 2 गोल र असिस्टमा पनि सहयोग गरे। यसअघि इन्टर मियामीले अमेरिकन सकर लिग एमएलएसमा पनि मोन्ट्रियललाई 4-2 ले पराजित गर्दै पछिल्ला खेलको खराब प्रदर्शनमा सुधार गर्ने संकेत दिएको थियो। उक्त जितमा लियोनल मेस्सी र लुइस सुआरेजले समान 2-2 गोल गरेका थिए। उक्त जितसँगै मेस्सीको टोली मियामीले पछिल्ला 8 मध्ये दोस्रो खेलमा जित हात पारेको थियो। मियामीले अघिल्लो जित मे 3 मा निकालेको थियो। त्यसयता क्लबले 2 हार र 2 बराबरी खेलेको थियो। यो खराब लय आश्चर्यजनक थियो। मियामीले 2024 को नियमित सिजनमा 22-4-8 को कीर्तिमानी प्रदर्शन गर्दै 74 अङ्क जोडेको थियो। यो एमएलएस इतिहासकै सबैभन्दा उच्च हो। यस्तै क्लबले सपोर्ट सिल्ड पनि जितेको थियो। मियामीले त्यसभन्दा अघिल्लो खेलमा फिलाडेल्फिया विरुद्ध 2 गोलले पछि परेको अवस्थाबाट पुनरागमन गरेको थियो। त्यसको सकारात्मक प्रभाव यो खेलमा पनि देखियो। त्यसपछि आज भएको खेलमा पनि शानदार जित निकाल्यो। यो जित मियामीका लागि उपयुक्त समयमा आएको हो। यस सिजनमा मेस्सीले 10 गोल गरिसकेका छन्, जुन मियामीका लागि सर्वाधिक हो। इन्टर मियामीका प्रशिक्षक जाभियर मास्चेरानोले मेस्सीको प्रदर्शनको प्रशंसा गर्दै भने, उनी संसारकै सबैभन्दा उत्कृष्ट खेलाडी हुन्। उनको प्रदर्शन साधारण हुन्छ, त्यसको अर्थ हामी मध्ये कसैले आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनौं। फुटबलका जादुगर मेस्सी क्लब विश्वकप अघि अहिले फेरि पुरानै लयमा फर्किएसँगै इन्टर मियामी समर्थकमा उत्साह जागेको छ। उनका हालैका प्रदर्शन, गोल र असिस्टले मियामीका समर्थकहरू मात्र होइन, विश्वभरिका फुटबल प्रेमीहरूलाई समेत उत्साहित बनाएको छ। मेस्सीले मेजर लिग सकरमा सन् 2025 को सुरुवातदेखि नै दमदार प्रदर्शन गरिरहेका छन्। मेस्सीको फर्मको कुरा गर्दा उनले खेलमा लय नियन्त्रण गर्ने, पासिङ, ड्रिबलिङ र फ्रीकिक मार्फत गोल गर्ने क्षमतामा फेरि त्यो पुरानै चमक देखाएका छन्। उनको नेतृत्वमा पूर्व बार्सिलोना साथीहरू लुइस सुआरेज, जोर्डी अल्बा र सर्जियो बुस्केट्स सहितको टिमले सहज समन्वय देखाइरहेको छ। यो समन्वयले क्लबलाई उच्च मनोबल र जितको लहरमा राखेको छ। मेस्सीको यति प्रभावशाली लयले मियामीका समर्थकहरूमा क्लब विश्वकप प्रतिको आशा झन बलियो बनाएको छ। अब क्लब विश्वकप नजिकिँदै गर्दा इन्टर मियामीले आफ्नो इतिहासमै पहिलो पटक विश्वकै शीर्ष क्लबहरूसँग भिड्ने मौका पाउँदैछ। मियामीले जुन 11 मा इजिप्टको अल अहलीसँग क्लब विश्वकप खेल्नेछ। त्यसपछि समूह एमा रहेको इन्टर मियामीले पोर्चुगलको एफसी पोर्टोसँग असार 6 गते बिहान 12:45 र ब्राजिलको पाल्मेराससँग असार 10 गते बिहान 6:45 मिनेटमा खेल्नेछ। त्यसअघि मेस्सी अर्जेन्टिना राष्ट्रिय टोलीमा फर्किँदैछन्, जहाँ उनी जुन 5 मा चिली र जुन 10 मा कोलम्बियासँग विश्वकप छनौट खेल खेल्नेछन्। युरोप, एसिया, अफ्रिका र दक्षिण अमेरिका विजेता क्लबहरूका विरुद्ध मेस्सीको टोलीले कस्तो प्रदर्शन गर्छ त्यो रोचक हुनेछ। तर अहिलेको लयलाई हेर्दा इन्टर मियामीका लागि कुनै पनि लक्ष्य असम्भव छैन भन्ने महसुस हुन्छ। मेस्सीको अद्भुत फर्मले क्लबलाई एक ऐतिहासिक यात्रामा लैजाँदैछ। समर्थकहरू आशावादी छन्, मेस्सीको जादुले मियामीलाई क्लब विश्वकपमा चम्कने अवसर दिलाउनेछ।